हामी चाहिँ उहाँ ओसनजी आउनु भइसकेको छ।
मिठो मिठो मिठो।
यो सब टिकटकमा बिजी छन्। ल अब आज चाहिँ दर खाएको प्रोग्राम जस्तो भएको छ उनीहरूको। नमस्ते नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ। अब चाहिँ आज चाहिँ के प्लान छ भने जुन एउटा साथीको फेयरवेल छ, हामी चाहिँ त्यही हो त्यो वाइट ऱ्याबिट भन्ने ठाउँमा भेट्न लागिरहेको छौँ, जुनमा चाहिँ 4:30 बजी भेट्ने भनेको थियो। अब 4 बजिसकेको छ। अनि अब म यहाँ छिटो छिटो निक्लेर रेडी भइसकेँ, छिटो छिटो निक्लेर हजुरहरूलाई बिस्तारै बिस्तारै अपडेट दिन्छु बाटो बाटोमा। अनि यहाँबाट त्यस्तै धेरै छैन, 4-5 किलोमिटर छ, त्यहाँनिर पुगेर हजुरहरूलाई म अपडेट दिइहाल्छु। स्कुटी चाहिँ लास्टै फोहोर छ, त्यो धुन पनि भ्याएको छैन, कुदाइ कुदाइ कुदाइरहेको छ बिजीले गर्दा। अब म एकचोटि पुगेपछि हजुरहरूलाई अब पुग्न लागेको त the rabbit भन्ने ठाउँ, the white rabbit, जुनमा चाहिँ साथीहरू चाहिँ अझै टाइममा छ आधी घन्टा। ठ्याक्कै यहाँ बाटोमा लोकेसन हेरेको थिएँ, बाटोमा कल गरेर कहाँ पुग्यो भनेर। म चाहिँ अगाडि नै पुगिसकेँ, जहिले त्यस्तो प्रायः अगाडि नै पुगिरहेको हुन्छ। अनि अब यहाँनिर बिच बाटोमा छु। त्यही अब कतिजना ग्रुप छ भनेर फोन गरिसकेको छु, त्यो अनुसार ठाउँमा अब त्यहाँ मिलाउँछु। अब हेरौँ त्यहाँ गएपछि तपाईँहरूलाई अपडेट दिइहाल्छु। अनि यहाँबाट म लगभग 2 मिनटमा पुग्छु। ल गाइजहरू बिस्तारै बिस्तारै वाइट ऱ्याबिट पुगेपछि म हजुरहरूलाई भन्छु नि। हामी चाहिँ उहाँ ओसनजी आउनु भइसकेको छ। अब अर्को निशा भन्ने आउँदै हुनुहुन्छ। हामी चाहिँ सबभन्दा अगाडि पुग्ने ग्याङहरू, अरू बिस्तारै बिस्तारै आउँदैछ। यो चाहिँ वाइट ऱ्याबिट भन्ने ठाउँ यस्तो छ। उहाँ थर्डमा आउनु भएको छ। अब चाहिँ दुईजना भर्खर आउँदैछ, अझै अब हामी तिनजना छौँ, अझै तिनजना या चारजना आउनु बाँकी होला, जुनमा चाहिँ अरूहरू अब बिस्तारै आउँछ। सबभन्दा चाँडो चाहिँ हामी नै आइपुग्यौँ। अनि एकछिन बसेर यताउति कुरा गरेको थियौँ भर्खरै, जस्ट हामी आएको त्यहाँ धेरै पनि भएको छैन, 5 to 10 minutes मात्रै भयो, जुनमा चाहिँ हामी यताउति कुरा गरेर बस्छौँ सबैजना। अनि अब अरूहरूलाई हामी कुर्दैछौँ। ठाउँ चाहिँ अलिकति हल्का सानो ठिक्कको रहेछ, त्यही एक दुईजना साथीहरूसँग आउँदा ठिकै हुँदो रहेछ। खासै not good, not bad, not good, ठिक्कको यस्तो छ ठाउँ चाहिँ। भ्यू चाहिँ यस्तो छ, घरै घर छ। अनि यहाँनिर अलिकति म्युजिक अझ बढिसक्यो किन वरिपरि क्याफे नै क्याफे खोलेको रहेछ, जुनमा चाहिँ सबै ठाउँबाट अलिअलि म्युजिक आइरहेछ। त्यसले गर्दा चाहिँ अलिकति बोल्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ भन्दा नि आवाज चाहिँ अलिकति कम आइरहेछ, सानो सानो आइरहेछ। हेरौँ अब कतिसम्म हुन्छ। अब म पनि धेरै धेरै बस्दैन, अरू पनि काम छ। जुनमा चाहिँ अब यहाँनिर अब सबैजना ढिलै आइरहेछ। हुन त अब यहाँ त अलिक ठाउँ पनि टाढा छ, सबलाई पछि घर जानु ढिलै हुने हुन्छ जस्तो लागिरहेछ मलाई। त्यही अब हेरौँ, अब सबजना आइसकेपछि अब कति बेरसम्म बस्छ त्यसपछि अनि थाहा हुन्छ। गाइजहरू फोटो खिच्दैन। गाइजहरू फोटो खिच्दैन। ल हामी चाहिँ यहाँनिर अरूहरू चाहिँ तलै छोडेर हामी चाहिँ खानालाई फोकस, फोटो भन्दा नि खानालाई फोकस गरेर हामी चाहिँ खाना खाएछौँ।
आलु त घरमै खाएको। यो चाहिँ मकै छ। मिठो मिठो मिठो। बिहे त तँलाई यस्तो नराम्रो गरेर हाल्छु खिचेर।
मैले मनिषको युट्युबमा अस्तिको भिडियो चाहिँ हेरेको थिएँ उता।
ल अब आज चाहिँ दर खाएको प्रोग्राम जस्तो भएको छ उनीहरूको।
धन्न मनिषले चाहिँ बेल्ने है।
गयो।
भागेहरू खाएर।
पाएको छु है। छिटो छिटो रमाइलो गर न। सुभाष मिज्यू जान्न के मितिनी नै चाहिएको क्या हो? मिज्यू हल्ला गर न। हेलो हेलो सबैजना, हेलो। यस्तो गर न, हेलो गर न।
उहाँ अझै टिकटक बनाउनु भ्याएको छैन, सबजना पुगेन अझै टिकटक बनाउन, अझै म आफ्नै काममा बिजी छ।
मनिष भोला के भोला भन्छ कि के अरे?
भ्लग। यो सब टिकटकमा बिजी छन्। अब हाम्रो चाहिँ आज यति नै हो, जुनमा चाहिँ अलिकति अर्को बाहिर जाने काम थियो, त्यसले अब म चाहिँ निक्लिन्छु। अनि एकछिन हल्का रमाइलो गरेँ, अब म चाहिँ निक्लेँ। आजको लागि अब यति नै जस्तो लागेर साइको साइको बच्चा। ल अब चाहिँ आजको लागि चाहिँ यति नै हो।
ल छिटो।